दर्शकवृन्द नमस्कार। सभामुख अग्निप्रसाद सापकोटाले संसदको रक्षाका लागि जसोसुकै कदम चाल्न तयार भएको बताएका छन्। पूर्व सभामुखहरूसँगको छलफलमा उनले यस्तो बताएका हुन्। पूर्व सभामुखहरूले दुई दुई पटक विघटन गरिएको हुँदा पूर्णतया असंवैधानिक रहेको बताएका थिए। पूर्व सभामुख रामचन्द्र पौडेलले देश सङ्कटपूर्ण अवस्थामा रहेको बेला नै जनप्रतिनिधि सभा नभएको बताउँदै सदनबाटै निकास दिनुपर्ने बताएका थिए। राजनीतिक रूपमा सङ्कटग्रस्त अवस्थामा पुर्याइएको छ, देश सङ्कटग्रस्त छ, यस्तो सङ्कटको बेला प्रतिनिधि सभा छैन। पौडेलले पत्रकारहरूसँग कुरा गर्दै भने सदनबाटै निकास पाउनुपर्छ, जनताको अस्तित्वमाथि कसैले पनि खेलवाड गर्न हुँदैन, केही कदम चाल्नु परे म तयार छु भनेर सभामुखले भन्नुभयो। संसदको रक्षाका लागि उहाँले कुनै पनि कदम चाल्न तयार रहेको बताउनुभयो। यस्तै पूर्व सभामुख ओन्सरी धर्तीले सरकार बन्ने अवस्था रहँदा रहँदै पनि संसद विघटन हुनु दुखद भएको बताइन्। परामर्शको सवालमा अरूसँग पनि छलफल गर्ने बताउनुभयो। उनले भनिन्, हामी सबैले एउटै स्वरमा प्रतिनिधि सभा भनेको जनताको प्रतिनिधित्व गर्ने संस्था हो। चारवटै विकल्प फेल हुने अवस्थामा बल्ल विघटन गर्ने व्यवस्था छ। रक्षकले नै भक्षकको काम गरेको भन्दै निन्दा गरिएको उनले जानकारी दिइन्। संविधानमा भएको व्यवस्था अनुसार संसदको विशेष अधिकारमाथि पनि छलफल भएको थियो। यता प्रधानमन्त्री केपी शर्मा ओलीलाई अदालतको अवहेलनामा कारबाहीको माग गर्दै कानुन व्यवसाय रिट लिएर सर्वोच्च अदालत पुगेका छन्। सर्वोच्च अदालतको 2077 फागुन 11 गतेको फैसला विपरीत प्रधानमन्त्री ओलीले पुनः प्रतिनिधि सभा विघटन गरेर अदालतको गम्भीर अवहेलना गरेकाले कारबाहीको माग रिटमा गरिएको छ। प्रधानमन्त्री ओलीलाई 24 घण्टाभित्र अदालतमा गम्भीर उपस्थिति गराई अदालतको अवहेलनामा अधिकतम अर्थात् 1 वर्ष कैद 10,000 रुपैयाँ जरिवाना माग गर्दै रिट पेश गरेको वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले बताए। उनले रिट निवेदन दर्ता प्रक्रियामा रहेको समेत जानकारी दिइसकेका छन्। यसैबीच पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई कानुनी, राजनीतिक र सडक आन्दोलनबाट विस्थापित गर्न अपिल गरेका छन्। पूर्व प्रधानमन्त्री नेपालले ओली सरकारको सर्वसत्तावाद र निरङ्कुशतालाई परास्त गर्दै संविधान र लोकतन्त्रको रक्षा गर्ने अभियानमा लाग्न समेत आग्रह गरेका छन्। उनले ओलीले नेपालको कम्युनिस्ट आन्दोलनमा राष्ट्रघाती र प्रतिगमनकारीको रूपमा सिङ्गो कम्युनिस्ट आन्दोलन विसर्जन गर्ने पात्रका रूपमा आफूलाई स्थापित गरेको टिप्पणी गरेका हुन्। सामाजिक सञ्जाल फेसबुक मार्फत मंगलबार एक अपिल सार्वजनिक गर्दै उनले सो कुरा बताएका हुन्। नेपालले आफूसहित एमालेका 11 नेतालाई पार्टी सदस्यबाट समेत निष्कासन गर्ने भनिएको कारबाही औचित्यहीन, अनाधिकृत र अर्थहीन रहेको बताएका छन्। जनअपेक्षा विपरीत केपी ओलीले केही समय अघि षड्यन्त्रकारीहरूको उक्साहटमा सिङ्गो नेकपालाई विभाजन गर्ने काम फत्ते गरे। त्यसपछि सर्वोच्च अदालतको फैसला अनुसार 2075 जेठ 2 गतेको कमिटी विधान र नेतृत्व हुनुपर्ने आम कार्यकर्ता पंक्तिको माग विपरीत एकाधिकारवादी शैलीमा पार्टीलाई चलाउने काम भयो, नेपालले भनेका छन्। जनताबीच लोकप्रिय पार्टी नेकपा एमालेलाई तहस नहस पार्ने अभियान त्यही बिन्दुबाट सुरु गरेर कथित कारबाही र निष्कासनमा आएर पूरा भएको छ। यसअघि पार्टी प्रमुख रहिसकेका नेपाल र खनाल सहित 11 नेतालाई ओलीले एमालेको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेका छन्। यता प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधान न्यायाधीशलाई आफ्नो निवासमा बोलाएर छलफल गरेपछि जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष तथा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले प्रधानमन्त्रीले प्रधान न्यायाधीशलाई मध्यरातमा बोलाउनु लोकतन्त्रका लागि शुभ संकेत नभएको बताएका छन्। प्रधानमन्त्री र प्रधान न्यायाधीश बीच मध्यरातमा भेट भएको र विदेशी दूतले प्रधानमन्त्रीलाई पटक पटक भेटेको समाचारप्रति टिप्पणी गर्दै भट्टराईले यो लोकतन्त्रका लागि खतरा भएको बताएका हुन्। प्रधान न्यायाधीशलाई प्रधानमन्त्रीले मध्यरातमा निवास बोलाउने, विदेशी दूतले पटक पटक भेट्ने आदि समाचार हल्ला लोकतन्त्रका लागि शुभ संकेत होइनन्, उनले भनेका छन्। यसैगरी पूर्व प्रधानमन्त्री भट्टराईले खिलराज रेग्मीलाई मन्त्री परिषदको अध्यक्ष बनाएको घटना पनि नजिर बन्न नसक्ने बताएका छन्। खिलराज रेग्मी प्रकरण अन्तरिम संविधानको अपवाद हो, उनले भनेका छन्। त्यो नियम नजिर बन्न सक्दैन। उनले राज्यका प्रमुख अङ्गलाई षड्यन्त्रपूर्वक सिद्ध्याउने र संविधान तथा लोकतन्त्रलाई नै मास्ने खेल भइरहेकाले त्यो हुन नदिने बताइरहेका छन्। यता बालुवाटारमा बसेको एमाले स्थायी कमिटिको बैठकले स्पष्टीकरण सोधिएका माधव नेपाल र झलनाथ खनाल सहित 11 जना नेतालाई कारबाही गर्ने निर्णय गरेको छ। पार्टीले सोधेको स्पष्टीकरण नदिने जवाफ प्राप्त भएपछि स्थायी समितिले यस्तो निर्णय गरेको हो। सोमबार अपराह्न बालुवाटारमा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी ओलीको हस्ताक्षरमा बसेको बैठकले नेपाल र खनाल लगायतका 11 जनालाई साधारण सदस्य नरहने गरी कारबाही गरेको हो। बैठकले कल्याणी खड्का, सरला यादव, पुष्पा कर्ण, लक्ष्मी चौधरी, झलनाथ खनाल, माधव नेपाल, भीम रावल, मुकुन्द नेउपाने, रामकुमारी झाँक्री, कलिला खातुन र निरादेवी जोइरुलाई साधारण सदस्य नरहने गरी निष्कासन गरेको हो। सोमबारको बैठकले थप 12 जनालाई 24 घण्टे स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। थप 24 घण्टे स्पष्टीकरण सोधिने नेतामा झलनाथ भूषाल, सुरेन्द्र पाण्डे, भवानी खापुङ, यज्ञराज सुनुवार, बिरो खतिवडा, जीवनराज श्रेष्ठ, कृष्णलाल महर्जन, सोमप्रसाद पाण्डे, मेटमणि चौधरी, झपट रावल, दिवक प्रकाश भट्ट र नारायण खतिवडा लगायत छन्। त्यसैगरी सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टराईलाई नेकपा एमाले दिएको समर्थन फिर्ता लिने तथा मन्त्रीहरूलाई फिर्ता हुन निर्देशन दिने निर्णय भएको छ। बैठकमा सोमबार सर्वोच्चमा दायर भएको रिट निवेदनमा 23 जना सांसदले हस्ताक्षर गरेको विषयमा पनि छलफल भएको थियो। काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्री नियुक्त गर्न माग गर्दै एमालेका 23 जना सांसदले हस्ताक्षर गरेका छन्। पहिले देउवालाई प्रधानमन्त्री बनाउने अभियानमा हस्ताक्षर गर्ने सांसद 26 जना थिए भने सोमबार रिट दायर गर्ने क्रममा 23 जना मात्रै छन्। माधव समूहका भनी चिनिएका गोकर्ण विष्ट, गणेश पहाडी र पवित्रा निरौलाको नाम रिट दायर गर्ने सम्बन्धको सूचीमा छैन। यता जनता समाजवादी पार्टीमा महन्त ठाकुर र उपेन्द्र यादव पक्षबीचको विवाद उत्कर्षमा पुगेको छ। उपेन्द्र यादव पक्षले शनिबार र आइतबार काठमाडौँमा बोलाएको कार्यकारिणी समितिको बैठकले जसपाका कुनै नेता केपी ओली सरकारमा गए भने स्वत पार्टीबाट निकाल्ने चेतावनी दिएका छन्। दर्शकवृन्द, जनता समाजवादी पार्टीको महन्त ठाकुर र राजेन्द्र महतो पक्षले सरकारमा जान 8 मन्त्री र 2 राज्य मन्त्रीको माग गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले जसपाका अधिकांश माग सम्बोधन गरिसकेको भन्दै उनीहरूले सरकारमा जाने तयारी गरेका हुन्। हामीले 8 मन्त्रीसहित 2 राज्य मन्त्रीको माग गरेका छौँ। त्यसमा प्रधानमन्त्रीले सहमति जनाइसक्नु भएको छैन। छलफल जारी रहेकोले मन्त्रालय र मन्त्रीको दुवै पक्षबाट टुङ्गो लगाएर तत्काल शपथ हुन्छ, महन्त राजेन्द्र पक्षका एक सांसदले भने। मन्त्री र मन्त्रालयको टुङ्गो लगाए बिहिबार वा शुक्रबारसम्म शपथ हुन सक्छ, तर राजनीतिक घटनाक्रम छिटो छिटो विकसित भएकोले सोमबार बेलुका समेत शपथ हुन सक्ने अर्का एक सांसदले बताएका छन्। अध्यक्ष महन्त ठाकुरले सरकारमा जान इच्छा नदेखाएकाले वरिष्ठ नेता राजेन्द्र महतोको नेतृत्वमा ओली सरकारमा जाने तयारी भइरहेको उनले बताए। प्रधानमन्त्रीज्यूले उदारतापूर्वक जसपाका माग सम्बोधन गर्नुभएको छ। संविधान संशोधनका लागि कार्यदल बनाउनु भएको छ। नागरिकता विधेयक पास भएको छ। मधेस आन्दोलनका मुद्दा फिर्ता भएका छन्। कतिपय फिर्ताको प्रक्रियामा छन्। रेशम चौधरी हप्ता दिनभित्रै छुट्ने तयारीमा हुनुहुन्छ, महन्त राजेन्द्र पक्षका ती सांसदले भने। जसपाका अधिकांश माग र मुद्दा सम्बोधन भइसकेकाले सरकारमा जान जसपालाई कुनै समस्या छैन। यसैबीच जनता समाजवादी पार्टीमा महन्त ठाकुर र उपेन्द्र यादव पक्ष बीचको विवाद उत्कर्षमा पुगिरहेको छ। उपेन्द्र यादव पक्षले शनिबार र आइतबार काठमाडौँमा बोलाएको कार्यकारिणी समितिको बैठकले जसपाका कुनै नेता केपी ओली सरकारमा गए भने स्वत पार्टीबाट निकाल्ने चेतावनी दिइसकेको छ। यादव पक्षले शनिबार ठाकुर, राजेन्द्र महतो, सर्वेन्द्रनाथ शुक्ल र लक्ष्मणलाल कर्णलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। यादवले निकालेको विज्ञप्तिमा केपी ओली नेतृत्वको वर्तमान सरकारलाई प्रतिगमनकारी सरकार भनिएको छ। विज्ञप्तिमा प्रधानमन्त्री ओली र राष्ट्रपतिबाट भएको कदम गैर संवैधानिक भएको भन्दै उक्त कदमको निन्दा र भर्त्सना गरिएको छ। पार्टी हित विपरीत जाने जसपाका नेताहरूमाथि छानबिन गरी कारबाही गरिने यादवले जनाएका छन्। यता प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्री नियुक्तिको आधार ठहर गर्ने राष्ट्रपतिको अधिकारबारे केही उजुरी नलाग्ने बताएका छन्। आइतबार बालुवाटारमा आयोजित कार्यक्रममा उनले धारा 76(5) को प्रधानमन्त्री नियुक्त राष्ट्रपतिको स्वविवेकी अधिकार हो भन्दै त्यस विरुद्ध प्रश्न गर्न नपाइने बताएका हुन्। संविधानमा राष्ट्रपतिको स्वविवेकी अधिकार प्रयोग गर्ने यो मात्र ठाउँ हो, यस विरुद्ध कहीँ कतै उजुरी लाग्दैन, कहीँ हेरफेर गर्न मिल्दैन, ओलीले भनेका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीले धारा 76(5) अनुसारको प्रधानमन्त्री नियुक्तिका लागि दिएको समयमा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले 149 सांसदको हस्ताक्षरसहित दावी पेश गरेका थिए। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमालेको 121 र जनता समाजवादी पार्टीको 32 जना गरी 153 सांसदको समर्थन रहेको दावी पेश गरेका थिए। तर राष्ट्रपतिले दुवैको आधार नपुगेको भन्दै धारा 76(5) को प्रधानमन्त्री नियुक्ति गर्न अस्वीकार गरेकी थिइन्। प्रधानमन्त्री ओलीले राष्ट्रपतिको अधिकार नमान्ने, पद प्रतिष्ठा र मर्यादा नमान्ने प्रवृत्ति देखाएको बताए। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो नेतृत्वको सरकारलाई चुनावी सरकार बनाउन प्रस्ताव गरेका छन्। आइतबार पत्रकार सम्मेलन गरी एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले यही सरकारलाई चुनावी सरकार बनाउन प्रस्ताव गरेका हुन्। उनले अघि भने 7वटा मन्त्रालय खाली नै छन्। संविधानले 25 भन्दा बढी बनाउन नपाउने भनेको छ। दलहरूको संविधानको हैसियत अनुसार बाँडेर यही सरकारलाई राष्ट्रिय सरकार बनाउन सकिन्छ। यही सरकारलाई चुनावी सरकार बनाउन सकिन्छ। यता पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नयाँ दल खोल्ने भएका छन्। उनले यसै हप्ता दल दर्ताको तयारी समेत गरेका छन्। नेपालले नयाँ दल खोल्न लागेको खुलासा गरिसकेका छन्। यसको खाका तयार पनि भइसकेको बुझिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालसहित नेताहरू झलनाथ खनाल, भीम रावल लगायतलाई कारबाही गर्ने निश्चित भएपछि नयाँ दल खोल्न लागेका हुन्। नयाँ दलको नाम नेकपा समाजवादी हुनेछ। ऋषि कटेलसँग कुरा मिले नेकपा नै राखेर जाने तयारी समेत भएको छ।
चुनाव घोषणा भइसकेकाले निर्वाचन आयोगमा दल दर्ता गर्न नपाइने अवस्था छ।